नेपाल वायु सेवा निगम अर्थात् नेपाल एयरलाइन्स कर्पोरेसन, जसलाई हामी केही वर्ष गणतन्त्रभन्दा पहिला रोयल नेपाल एयरलाइन्स भनेर चिन्थ्यौँ। प्रगतिको पथमा रहेको नेपाल वायु सेवाले लोकसेवाको सहमतिबाट आज 2076 फागुन महिनाको 2 गते पुनः विज्ञापन खोलेको छ। गत वर्ष पनि खुलेको थियो, यो वर्ष पनि खुलेको छ र आगामी धेरै वर्षसम्म खुलिराख्नेछ, किनभने यसको विस्तार हुँदैछ, वायु थपिँदैछन्, प्लेन थपिँदैछन्, कर्मचारी आवश्यकता पर्छ नै, कर्मचारीको कमी संस्थानमा छँदैछ। त्यस कारणले तपाईलाई हरेक वर्ष मौका पाइन्छ। किन नेपाल वायु सेवा निगम भर्ने त? आजैको मितिमा हेर्नुभयो भने विद्युत प्राधिकरण पनि खुलेको छ, साथसाथै नेपाल वायु सेवा निगम पनि खुलेको छ। हुन त स्टार्टअपलाई राम्रो मानिन्छ, तर पनि धेरै व्यक्तिले जागिर गर्नुपर्ने अवस्था रहेको छ। सबैजनाले आफ्नै बिजनेस गर्छन् भन्ने हुँदैन। माइक्रोसफ्टदेखि लिएर फेसबुकसम्म, निजामतीदेखि लिएर संस्थानसम्म जागिर गर्नेले पनि प्रगति गर्नुभएकै छ। जागिर गर्न चाहनुहुन्छ भने नेपाल वायु सेवा निगम मात्र होइन कि विश्वभरिमै वायु सेवालाई सबैभन्दा ह्यान्डसम जागिर अर्थात् सबैभन्दा निपुण जागिर मानिन्छ। एकदमै स्मार्ट वेमा जागिर गरिन्छ, स्मार्ट ड्रेसअपमा भएको जागिर हो यो। तपाईले जागिर गर्दा पनि राम्रो फिल हुने, देश विदेशसम्म पुग्न सक्ने जागिर रहेको छ। कार्यगत हिसाबले हेर्नुभयो भने धेरैभन्दा धेरै तपाईलाई काठमाडौँमै जागिर हुन्छ, यसको काठमाडौँमै बस्न पाउनुहुन्छ। विभिन्न टाइम सिफ्टमा पनि तपाईले काम गर्न सक्नुहुन्छ। 10 to 5 official काम पनि गर्न सक्नुहुन्छ भने 6 देखि 2, 2 देखि 10, 10 देखि 6, 3 सिफ्टमा पनि काम गर्ने तपाईले मौका पाउन सक्नुहुन्छ। कुरा रह्यो विज्ञापन आउँदैमा जागिर भइन्छ कि भइँदैन, टार्गेटेड हुनुपर्छ। नायब सुब्बामा कुनै ब्याङ्किङ स्तरका कर्मचारीलाई म कहिले पनि फारम भर्न भन्दिनँ, तर ब्याङ्किङ तयारी गर्नेले यदि नेपाल वायु सेवा निगममा तयारी गर्न चाहनुहुन्छ भने यो पनि ब्याङ्किङ भन्दा कम चार्मिङको जागिर होइन, ब्याङ्किङ जस्तै जागिर हो। सहरमै जागिर हुन्छ, गाउँ पस्नु पर्दैन। कस्टमर रिलेसन भनेको बेस्ट कस्टमरहरू हुन्छन् यसमा। त्यही भएर आज खोलिएको भ्याकेन्सीलाई विचार गर्नुहोस्। यदि तपाईलाई लाग्छ म वाणिज्य ब्याङ्क तयारी गर्छु भने वाणिज्य ब्याङ्क गर्नुहोस्, ब्याङ्किङ स्तरका कर्मचारीलाई भन्दैछु म, नभए वायु सेवा निकाल्नु होला। नाम निकाल्न नि सजिलो छ, सिम्पल क्वेसन सोधिन्छ। गत वर्षकै कुरा गर्ने हो भने मैले लास्टको 2 दिन अगाडि एउटा सेट प्र्याक्टिस गराएको थिएँ हाम्रो स्टुडेन्टको लागि, उक्त सेटलाई कपी पेस्ट गरेर सोधिएको थियो। त्यसको अर्थ यो होइन कि मैले बनाएकै क्वेसन सोध्यो, त्यसको अर्थ यो हो कि सजिलै क्वेसन सोधिन्छ, टपिक दिएको सिलेबस अनुसारकै प्रश्न सोधिन्छ। किन लोकसेवातिर मरिहत्ते गर्ने, गाह्रो क्वेसन सोध्ने, धेरै कम्पिटिटर हुने ठाउँ हो त्यो, यो सजिलो ठाउँ छ। अब गर्छु म कुरा भ्याकेन्सीको विज्ञापनको कुरा गर्छु। विज्ञापनमा हामी धेरैभन्दा धेरै फोकस गर्ने भनेको लेखा अधिकृतदेखि सुरुवात हुन्छ र प्रशासनको छैटौँ तह हो, विद्युतमा सातौँ तह हुन्छ प्रशासकीय अधिकृत, जुन यहाँ बढुवा भएर मात्र भइन्छ, छैटौँसम्म मात्र खुल्लामा खुलिन्छ। वरिष्ठ अधिकृत भनेको प्रशासनलाई चाहिँ बढुवा मात्र हुन्छ र माथिल्लो तहको आगामी वर्षको नतिजाहरू हेर्नुभयो भने कुनै पनि व्यक्ति, कुनै पनि सिटमा व्यक्ति पास नभएको अवस्था छ। भन्नुको अर्थ यदि यस वर्ष तपाईले छैटौँ तह खानुभयो भने आगामी दिनमा बढुवाले नै तपाईको माथिल्लो तह तपाईले प्राप्त गर्न सक्नुहुन्छ धेरैभन्दा धेरै चाँडो, जुन चाहिँ लोकसेवामा सम्भव नरहेको अवस्था छ। पैसाको हिसाबले पनि जागिर राम्रो छ, राम्रो कमाइ पनि हुन्छ। तपाईले एउटा लेभलको आफूले आफूलाई बाँच्न सक्ने, आफूले आफूलाई स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने अवस्थामा तपाईले यस जागिरबाट प्राप्त गर्न सक्नुहुन्छ। क्यापेसिटीको कुरा गर्नुहुन्छ भने लोकसेवाभन्दा 10% क्यापेसिटी भएको स्टुडेन्टले जागिर खान्छन्।
भन्नुको अर्थ लोकसेवा निकाल्न लागि यदि 100 रुपियाँ चाहिन्छ भने तपाईको मेहनत 100 रुपियाँ बराबरको हुनुपर्छ भने वायु सेवा निगममा नाम निकाल्नका लागि तपाई 10 रुपियाँ बराबरको तपाईसँग क्यापेसिटी छ, पढाइ छ भने तपाईले निकाल्न सक्नुहुन्छ। महिलाको लागि त उत्कृष्ट जागिर हो। त्यही अन्तर्गत अधिकृतमा तीनजना महिला पनि मागिएको छ। 11 जना खुल्ला र 3 जना महिला, 2 जना आदिवासी जनजाति, 3 जना मधेसी, 1 जना दलित र 1 जना अपाङ्ग गरी जम्मा जम्मी 21वटा सिट रहेको छ। लेखा अधिकृतमा जहिले पनि कम हुन्छ, जहाँ पनि कम हुन्छ, यहाँ पनि 3वटा मात्रै रहेको छ। जस अन्तर्गत समावेशीमा महिला एउटा, मधेसी एउटा, अपाङ्ग एउटा गरेर 6वटा खुल्ला लगायत, खुल्ला 3टा भनेको थिएँ मैले, 3टा र अन्य 3टा गरी 6वटा सिट रहेको छ। वरिष्ठ सहायकमा जम्माजम्मी 15वटा, जसलाई पाँचौं तह भन्छौँ, 15वटा सिट रहेको छ, जसमा 8वटा खुल्ला, 2वटा महिला, 2वटा आदिवासी जनजाति, 2वटा मधेसी र एउटा अपाङ्ग गरी 15वटा रहेको छ। त्यस्तै लेखामा 8वटा रहेको छ, जसमा 5वटा खुल्ला, एउटा महिला, एउटा मधेसी, एउटा अपाङ्ग रहेको छ। चौथो तहको कुरा गर्ने हो भने प्रशासनको चौथो तहमा 34वटा खुलेको छ सिट, 34वटा, 34, 34, 19वटा खुल्ला, 5वटा महिला, 4वटा आदिवासी जनजाति, 3वटा मधेसी, 2वटा दलित, एउटा अपाङ्ग गरी 34वटा रहेको छ भने खुल्लामा लेखा अन्तर्गत एउटा मात्र रहेको छ। पैसा बुझाउने कुरा गर्नुहुन्छ भने छैठौं तहको लागि 1000 र समावेशीमा 500 भने पाँचौं र चौथौको लागि जम्मा जम्मी 500 र 250 रुपियाँ रहेको छ। न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने छैठौं तहको लागि अधिकृत स्तरका लागि भने कुनै पनि विश्वविद्यालयबाट तपाईले स्नातक तह उत्तीर्ण गरेको भए पुग्छ। कुनै पनि सब्जेक्ट तोकिएको छैन भने प्रशासनको लागि भने लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा विषयले व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासनले फारम भर्न सक्नुहुनेछ। फारम भर्न सक्नुहुनेछ। यी थिए विज्ञापन। अब लागौं हामी पदपूर्तिको लागि अन्य कुरा गर्दा एसएलसी यदि गर्नुभएको छ, जम्मा जम्मी एसएलसी गर्नुभएको छ अथवा टीएसएलसी गर्नुभएको छ, राम्रो जागिर खोज्दै हुनुहुन्छ, तपाईको पहिलो पटकको जागिरको यात्रा हो यो भने तपाईको लागि पनि यहाँ मौका रहेको छ। चौथो तहको लागि एसएलसी उत्तीर्ण गर्ने व्यक्तिले जागिर खान सक्नुहुन्छ। सहायक चौथोमा, लेखा सहायक चौथोमा एसएलसी भए पुग्छ। सिट कतिवटा भन्दा 34वटा रहेको छ। अघि मैले देखाएँ तपाईहरुलाई, 34वटा सिट रहेको छ। यहाँ हेर्नुस्, 34वटा सिट रहेको छ, 34, 34वटा। फारम भर्ने कुरा गरौँ, यसमा अनलाइन राखिएको छैन। तपाईले के गर्नुपर्ने हुन्छ भने वेबसाइटमा जाने, वेबसाइटमा नेपाल वायु सेवा निगम अर्थात् nepalairlines.com.np click गर्ने। nepalairlines.com.np click गरिसकेपछि त्यहाँ क्यारियरमा गएर तपाईले फारम देख्न सक्नुहुन्छ। उक्त फारम डाउनलोड गर्ने। डाउनलोड गरिएको फारमलाई निम्न बमोजिम दिएको कुराहरू भरी तपाईले यही फागुन 22 गतेसम्ममा सिंगल दस्तुरमा कार्यालय, निगमको कार्यालय अर्थात् न्यू रोड ढोकैमा छ निगमको कार्यालय, त्यहाँ बुझाउन सक्नुहुन्छ। काठमाडौँ भन्दा बाहिर हुनुहुन्छ भने तपाईले के गर्नु पर्यो, आफूले डाउनलोड गरेर फारम भरेर सिग्नेचर गरेर आफूले चिन्ने कुनै साथी मार्फत पठाएर फारम भर्न सक्नुहुन्छ। त्यो सुविधा पनि रहेको छ। एक्जाम काठमाडौँमै हुन्छ। चौथो तहको हकमा भने एकै दिनमा हुन्छ भने पाँचौं तहलाई 2 दिन पनि दिन सकिन्छ र छैटौं तहलाई 3 दिन हुन्छ परीक्षा दिन मिल्ने। काठमाडौँ आएर एक्जाम दिन सक्नुहुन्छ। कक्षाको कुरा गर्नुहुन्छ भने काठमाडौँ बाहिरका अन्य इन्स्टिच्युटहरूले गराउँछन् भने आफ्नो ठाउँमा छ। इन्स्टिच्युटहरू थोरैले यसमा फोकस गर्छन्, किन भन्दा बाहिरतिर स्टुडेन्ट हुँदैन। त्यही भएर तपाईको लागि बेस्ट अप्सन भनेको अनलाइन क्लासेस हुन्छ। म यो भन्दिनँ कि हाम्रो अनलाइन क्लासेस मात्र गर्नुहोस् अथवा क्लास गर्नुहोस् अथवा किताब किन्नुहोस्, पढ्नु त तपाईले नै पर्छ।
नपढिकन जागिर खान सकिँदैन। ब्याङ्क होस्, लोकसेवा होस्, सजिलो ठाउँ होस्, खाल संस्थान होस्, सबैभन्दा कहिले फारम नभर्ने ठाउँ होस्, नपढिकन नाम निस्किँदैन। त्यसको प्रत्यक्ष इक्जाम्पल के छ, केही संस्थानहरूमा सातौं आठौं तहमा जुन भ्याकेन्सी खुल्छ आन्तरिक रूपमा त्यहाँ खुल्ला रूपबाट छिरेका व्यक्ति पास पनि हुँदैनन्। पास भए नाउँ निस्किने ठाउँमा शून्य सङ्ख्यामा पास भएको हुन्छ। पढ्नु त तपाईँले नै पर्छ, त्यही भएर तपाईँ पढ्नुहोस्, नाम निकाल्नुहोस्। त्यसका लागि यसको लागि कक्षा हुँदैछ र अन्य जानकारीहरू समेटिएर यसको एउटा ओरिएन्टेसन क्लास हुन्छ। त्यो ओरिएन्टेसन क्लास चाँडै आउँछ, खबर गर्नेछु म। पढ्न चाहनुहुन्छ, फारम भर्न चाहनुहुन्छ भने सकेसम्म चाँडै फारम भर्नुहोला। कार्यालयमा गएर बुझौँला सोचौँला, यो भएन त्यो भएन गरेर समय खेर फाल्नुभयो भने तपाईँलाई लाइनमा बसेर समय खर्च हुनेछ। केही समय खर्च नगरी फारम भर्न, तनाव नलिई फारम भर्न चाहनुहुन्छ भने चाँडै गएर फारम भरिहाल्नुहोला। र त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा हिमालयन ब्याङ्कमा रहेको खाता नम्बर 003004063300021 मा पैसा जम्मा गरी केन्द्रीय कार्यालय न्यू रोडमा खुलेको दिनको 11 बजेदेखि 3 बजे भित्रमै फारम बुझाउनु पर्ने हुन्छ। जाने अहिले केही दिन 2-3 दिन चाहिँ तपाईँले गएर 2-3 दिनमै फारम बुझाएर आउन सक्नुहुनेछ। ढिलो गर्नुभयो भने 2-3 घन्टाभन्दा बढी उभिनु पर्नेछ र कसमा कसमीको साथ फारम भर्ने मात्र मौका पाउनुहुनेछ। त्यही भएर फारम भर्नुहोस्। कक्षाहरू गर्नका लागि स्मार्ट जीकेलाई पनि सम्झिन सक्नुहुन्छ, तपाईँको इच्छा हो। हस् त, धन्यवाद। अर्को कुरा जाँदा जाँदै एउटा कुरा छुटेँ मैले, क्लास गर्नु पर्दैन नाउँ निकाल्नका लागि, किताब किन्नु पर्दैन, रहेको सिलेबसबाट हेरेर तपाईँले नाउँ निकाल्न सक्नुहुन्छ। I will guarantee you, घरै बसेर नाम निकाल्न सकिन्छ। मेहनत आवश्यकता छ, तपाईँको भित्रबाट जोस हुनु पर्यो। तपाईँले नाम निकाल्ने जोस हुने बित्तिकै तपाईँको नाउँ निस्किन्छ है त। धन्यवाद।